जय शम्भाे, हर हर महादेव। सनातन संस्कृति, ओम हर हर आदिशक्ति। ओम हर हर आदिशक्तिको यो दोस्रो श्रृङ्खलामा हजुरहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। यसै पनि आदिशक्तिको जुन यो कार्यक्रम छ जय शम्भाे, यसमा देशका विशिष्ट व्यक्तित्वहरू जो साधकहरू हुनुहुन्छ, जो गुरुजनहरू हुनुहुन्छ, उहाँसँग हामी साक्षात्कार गर्ने जमर्को गरिरहेका छौँ। र यसै सिलसिलामा आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ पलान्चोक भगवती दासी, जसलाई पलान्चोक भगवती माताको कृपा रहेको छ र उहाँ स्वयंमा पलान्चोक भगवती माता प्रवेश गरेर उहाँमा के कस्तो घटना घटिरहेको छ भन्ने कुरा आज हामी हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ बिन्दु श्रेष्ठ। माताश्री, हजुरलाई स्वागत छ। हजुरलाई बिन्दु श्रेष्ठ भन्ने कि पलान्चोक भगवती दासी भन्ने?
पलान्चोक भगवती दासी नै प्यारो लाग्छ। नाम त एउटा आफ्नो छँदैछ, त्यसको साथमा पलान्चोक भगवती दासी।
हजुर, यो पलान्चोक भगवती दासी कसरी राख्नुभयो नाम?
त्यो कसरी भन्दा पनि अब आमाको सत्सङ्ग गर्दै जाँदाखेरि चाहिँ म एउटा आमाको दासी हुँ, आमाको चरणको धुलो हुँ। अब मलाई यो कसरी राख्ने भने आफू आफ्नै ऊ भयो कि अब मैले जस टिकटकहरू यताउता गर्दाखेरि चाहिँ पहिला आफ्नै नाम गरेको थिएँ। अनि यसो गरेँ आमाकोबाट पनि अब म आमाको दासी हुँ भने मेरो नाम त किन मैले गर्नु चिनाउनु पर्यो, परिचय किन गर्नु पर्यो, आमाको दासी, आमाको नामबाट नै आमाको दासी भनेर नै म चिन्न पाऊँ, आमाको चरणको धुलो हुन पाऊँ। सबैमा चाहिँ पलान्चोक भगवती आमाको महिमा पनि यसबाट पनि अलिअलि भए पनि सबैमा चाहिँ मुखारबिन्दबाट पलान्चोक भगवती भन्ने सबैमा गुन्जन भन्ने यही भावले नै मैले पलान्चोक भगवती दासी भनेर।
भगवती मातालाई चाहिँ हजुरको जीवन भनौँ न, पहिला कुन अवस्थामा हजुर चाहिँ हजुरको जीवन चलिरहेको थियो होइन, कसरी चाहिँ माताजीको कृपा या चाहिँ माताजीमै आफूमा सवार भएको छ भने कसरी चाहिँ कस्तो कसरी चाहिँ हजुरलाई थाहा भयो, कसरी घटना घट्यो?
हजुर, पहिला चाहिँ मलाई त्यस्तो उ त थाहा भएको थिएन। गाह्रो चाहिँ धेरै गाह्रो हुँदै गयो शरीरमा। अब न कतै जान मिल्ने, अब अफिस थियो पहिला मेरो, त्यो अफिस जाँदाखेरि पनि अब घरबाट निस्किदेखिको त्यो सङ्केत पाउने कि नजा भने जस्तो मेरो पाइलै रोकिने, गाह्रो हुने। अनि जब त्यो अफिसको मूलद्वार प्रवेश गऱ्यो त्यसपछि पसिना, अब जाडो महिना यस्तो त्योमा पनि पसिना एकदम आउने, त्यो पसिना यति आउने कि अनि हातखुट्टा थरथर काम्ने हुने, त्यहाँ बस्न मन नलाग्ने, रुन मन लाग्ने, त्यहाँबाट चाहिँ कतिखेर निस्कौँ जस्तो, त्यो अफिसमा छिर्नै मन नलाग्ने, त्यसो हुँदै गयो। यो के कारणले भयो, गाह्रो हुँदै गयो, बिमार हुँदै गयो, अफिस जाने, फेरि त्यहीँबाट अब गाह्रो भएपछि हस्पिटल चेकअप गर्नुको लागि जाने आउने क्रम त्यस्तो भइ नै रह्यो। अनि धेरै गाह्रो भएपछि म देखाउन पनि गएँ। देखाएर गर्दाखेरि चाहिँ एउटा शक्ति ऊर्जा चाहिँ छ है हजुरमा भनेर त्यस्तो भन्नुभयो। अब त्यो ऊर्जा
हजुर के काम्नु पनि हुन्थ्यो हजुरलाई त्यस्तो त्यो काम्ने व्यथा थियो होला?
त्यो हुँदाखेरि चाहिँ एकदम भित्रभित्र, तर काम्ने उफ्रिनु भन्दा त्यस्तो धेरै मेरोमा चाहिँ त्यो हुँदैन थियो, भित्रभित्र चाहिँ एकदम त्यो हुन्थ्यो, रुन मन लाग्थ्यो कि धेरै नै रुन्थेँ म, एकदम धेरै रुन्थेँ, काम्ने भन्दा पनि रुने धेरै नै।
ए ए ए
अनि त्यसपछि त्यो हुँदै गएपछि उहाँले भन्नुभयो, अनि अब के हो कसो हो त्यो त मलाई थाहा थिएन। अनि देखाउन चाहिँ देखाइराख्नु भएको थियो सपनामा, एकदमै माथि लाने, मन्दिरतिर लाने, दर्शन गराउने, हात समाउँदै मलाई खेलाउने, जुन ज्ञानहरू दिनुपर्ने थियो त्यो ज्ञानहरू दिने, त्यसरी देखाउँदै जानुभयो। अब त्यो के हो कसो हो थाहा छैन। अब आउनुहुन्थ्यो, खेलाउनुहुन्थ्यो, अब सबै बिचमा भगवान्को ओमा नाग सबै आउनुहुन्थ्यो, उ गर्नुहुन्थ्यो। तर म नाग देखेपछि चाहिँ भाग्थेँ कि फेरि सपनामा पनि भाग्थेँ, यो के हो कसो हो थाहा छैन। तर म भागेपछि फेरि उहाँ अगाडि जानुहुन्थ्यो, अनि म आउँछ कि आउँदैन पछाडि फर्किँदै मेरो बाटो कुरेको जस्तो त्यसरी नै मलाई अगाडि सुरुमा चाहिँ नागले नै आउनुभयो, नाग देवताले नै लानु भएको अवस्था त्यो हुँदै। अनि ल पछि अब भएन, के गर्ने कसो गर्ने गर्दा गर्दै म आफूमा पनि भित्र भाव पनि जागृत हुँदै गयो। अब मैले कसरी चाहिँ अगाडि बढ्नु भन्दाखेरि सबैभन्दा पहिला त चोखो, आफू चोखो हुनुपर्छ, आफू शुद्ध भएपछि न के होला भन्ने भयो। पहिलादेखि पनि अब खानपिन नमिल्दाखेरि त गाह्रै हुन्थ्यो मलाई, धेरै नै गाह्रो हुन्थ्यो।